दशैं, तिहार, छठ लगायतका चाडपर्व नजिकिएको छ। चाडपर्व नजिकिएसँगै यदि तपाईँ बजारमा दैनिक उपभोग्य सामग्री किन्न जाँदै हुनुहुन्छ भने तपाईँले ध्यान पुर्याउनु पर्नेछ। अहिले बजारमा तपाईँको अनुहार हेरेर मूल्य निर्धारण गर्ने गरिएको छ। यसतर्फ भने सबै सचेत हुनुपर्ने देखिएको छ।
सरकारको अकर्मण्यता र अदूरदर्शिताका कारणले गर्दाखेरि नै बजारमा यसरी अस्वाभाविक रूपमा, कृत्रिम रूपमा वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ। अब अर्को कुरा के छ भने लत्ता कपडा, हामीले सेवाको क्षेत्र लत्ता कपडाको कुरा गर्नुहुन्छ भने भोलि यातायातका विषयमा चाहिँ हवाई टिकटका विषयमा, गाडीका टिकटका विषयमा जुनको समस्या देखिन्छन् त्यसको समस्याको समाधान गर्नुको निमित्त सरकार जे जे काम गर्नुपर्ने थियो सरकार चुकेको छ। जब 7 दिन अगाडि, 10 दिन अगाडि गएर प्रयास गर्दै गर्दाखेरि कुनै पनि रिजल्ट प्राप्त गर्न सकिँदैन। त्यस कारणले त्यसको लागि चाहिँ महिनौँदेखिबाट वर्षौँ 6 महिना अगाडिबाट दसैँ, तिहार, छठ, विशेष गरी भदौ, असोज, कार्तिक, मङ्सिर 4 महिनालाई खाद्यान्न लगायतको जोहो गर्नको निमित्त सरकारले जेठमै पहल कदमी लिनु पर्थ्यो, वैशाख जेठबाटै सुरुवात गर्नु पर्थ्यो। जब बजारमा अस्वाभाविक मूल्य बढ्यो, जब बजारमा अभाव सिर्जना भयो अनि सरकार तातेको जस्तो गर्छ, अनि बजारमा मूल्य नबढे, गुणस्तरमा कम्प्रोमाइज नभए, उपभोक्ताको अनुहार र मूल्य कायम नभए के हुन्छ भनेपछि सरकारले सरकारकै नै कता कता मिलेमतो हो कि है म अभाव गराउँछु तिमीहरू चाहिँ मिली खाऊ भनेर मिलीभगत गरे हो कि भन्ने किसिमको आशंका चाहिँ अहिलेको बजारले उत्पन्न गराएको छ। अनुगमन र नियमन त केवल देखावटी र कर्मकाण्डी मात्रै हो। स्थानीय सरकार र प्रदेश सरकारले गरेकै छैन, गरे पनि त्यो केही न केही औँसी र पुण्य जस्तो चाहिँ एउटा स्टन्टको लागि मात्रै गरिएको छ। जबसम्म स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी र पारदर्शी अनुगमन हुँदैन, एउटा नागरिक बजार गएर घर फर्क्दा म लुटिएको छैन, ठगिएको छैन, मूल्य गुणस्तर ठिक छ, किनकि सरकार र सरकार मात्रका निकायले नियमन अनुगमन गरेको छ भने ढुक्क हुने वातावरण सिर्जना नगरेसम्म र बजार अनुगमन नियमन गर्नको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट, वाणिज्य आपूर्ति उपभोक्ता विभागबाट आपूर्ति र उपभोक्ता हेर्ने निकाय छुट्टै नभएसम्म। अहिले के छ, वाणिज्य आपूर्ति र उपभोक्ता भन्ने बित्तिकै उनीहरूको सेक्टर भनेको वाणिज्य र आपूर्ति पर्छ, उपभोक्ताको विषय चाहिँ अकल झुकल फुर्सद भएको बेलामा पर्ने विषय भएकोले अनुगमन र नियमन गर्नको निम्ति स्थायी संयन्त्र छुट्टै संयन्त्र आवश्यक पर्छ। त्यो गर्नको निम्ति हामी सबै नागरिकले पनि राज्यका निकायलाई आग्रह गरिरहेका छौँ। विगत लामो समयबाट हामीले यो एउटै निकायबाट काम हुन सक्दैन है। वाणिज्य विभाग आफैले आयातको अनुमति दिन्छ, आफैले वाणिज्य फर्म दर्ता गर्छ, आफैले त्यसको अनुगमन गर्छ भन्ने बित्तिकै त्यो मिलेको छैन। सामान्य हिसाबमा पनि एउटाले दिएको अनुमति, एउटाले दिएको चाहिँ नियमन गर्ने निकाय, क्रस चेक गर्ने निकाय चाहिँ अर्कै हुनुपर्छ भन्दा भन्दै पनि सरकारले सुनवाई गरेको छैन। त्यस कारणले वास्तवमै सरकार उपभोक्ता हित चाहन्छ, स्वच्छ बजार चाहन्छ, प्रतिस्पर्धी बजार चाहन्छ, बजारमा अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन भण्डारण नियन्त्रण गर्न चाहन्छ भने चाहिँ निकाय छुट्टै हुनुपर्छ। अझ नै निकायमा चाहिने आवश्यक मात्रामा स्रोत साधन जनशक्ति हुनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय पनि हुनुपर्छ। सङ्घीय निकायका विभिन्न विभागहरू खाद्य प्रविधि, गुणस्तर, औषधि, कृषि, पशु, वाणिज्य लगायत निकायबीच अन्तर्निकाय समन्वय पनि हुनुपर्छ। अहिले समन्वय पनि छैन। त्यस कारणले एकीकृत र समन्वयित रूपमा काम गर्नको निमित्त र मुख्य कुरा भनेको त नागरिक अनुभूति गर्नु पऱ्यो नि त।
सरकारले यसलाई के भने अलिकति नियन्त्रणमा लिनु पर्यो, अनुगमन गरिदिनु पर्यो, जसरी हुन्छ सर्वसाधारण जनताले सुख पाउनु। र एउटा के भने भाषणले मात्रै सुखी समृद्धि पाउने किसिमको भाषण गर्ने, तर वास्तवमा जब चाडबाड आइराखेको हुन्छ, नजिक आउँछ, तब त्यहाँबाट उनीहरू बहुल बसेको हुन्छ, ताकि त्यो कसरी त्यो आय स्रोत बढाउने त्योपट्टि सब कर्मचारी लागेको हुन्छ। त्यस कारणले यसलाई अलिकति ध्यान दिनु पर्यो। सरकारले जसरी हुन्छ सर्वसाधारण जनतालाई सुख दिने एउटा उपाय अवलम्बन गर्नु पर्यो र यसलाई एउटा तदारुकताका साथ अवलम्बन गरेर के तपाईँको अनुगमन गर्नु पर्यो र अनि त्यहाँबाट जो त्यो किसिमको कालोबजारी गर्छन् त्यसलाई कारवाही गरिदिनु पर्यो र त्यो भयो भने यो नियन्त्रणमा आउँछ।
अब हजुरको अहिले 20 रुपियाँ पर्ने नुनलाई अहिले 30 रुपियाँ पर्न थाल्यो। हेर्नु, 20 रुपियाँ मुठो पर्ने त सागलाई अहिले अब 50 रुपियाँ त 50 रुपियाँको त एक साग पनि हुँदैन हजुरको, 100 रुपियाँ 150 रुपियाँ किलो हिसाबले मुठो लियो भने यत्रो यत्रो। हरेक कुरोमा हजुरको मूल्य वृद्धि मात्रै छ, समायोजन केहीमा छैन, जनता पीडितको पीडित छ।
बिहान के खाम बेलुका के खाम भन्ने कुराको टेन्सन भएका व्यक्तिहरूलाई चाहिँ, मानिसहरूलाई चाहिँ, हामी नेपालीहरूलाई चाहिँ एकदमै गाह्रो कुरा हो। अब यसमा चाहिँ सरकारले बुझ्नु एकदमै गहन तरिकाले बुझ्नु एकदमै आवश्यक छ। तर अब आजकल के भइरहेको हो, अब नेपालमा प्रत्येक दिन बढ्दो क्रम चाहिँ प्रत्येक वर्ष मूल्यहरू एकदमै वृद्धि भइरहेको छ।
सरकारले ध्यानै नदिएको हो। यो दैनिक काम गर्ने मान्छेले यहाँ बाँच्नै काठमाडौँमा गाह्रो भइसक्यो। तेल, नुन, प्याज, आलु हरेक चिजको दाम बढेको छ। मैदा, चिनी, दैनिक मान्छेलाई बिहानदेखि बेलुकासम्म एउटा गुजारा गर्न चाहिने सामानलाई वास्तै नगरेको जस्तो भयो कि। त्यसले गर्दाखेरि किन बढेको छ भाउ, न अनुगमन गरेर एकचोटि त्यो निष्कर्ष त सरकारले निकाल्ने हो नि।
त्यो निकालेर कम्तीमा उपभोक्तालाई राहत दिनुपर्ने हो। चाडबाड नजिकिँदैछ सबै, यतिकै यहाँ मान्छेलाई बाँच्न गाह्रो छ काठमाडौँ।
अहिले बढेको चाहिँ चिनी अस्वाभाविक र कृत्रिम रूपमा 90 रुपियाँ 92को चिनीलाई 120, 25, 30 पुर्याइसकेको अवस्था छ। चामलको मूल्य बोराको 300देखि 500 रुपियाँसम्म चामलको मूल्य बढाइएको छ। दालको मूल्य 30देखि 40 रुपियाँभन्दा बढी प्रति केजी बढाएको छ। तरकारीको मूल्य तपाईँ उयो सुन जस्तो एक घन्टाको बिचमा मान्छेको अनुहार हेरेर मूल्य कायम गरेको अवस्था छ। त्यस्तै गरी विभिन्न प्रकारका अन्य वस्तुहरूको पनि जस्तो गेडागुडीहरू जो नेपाल सरकारले आयात प्रतिबन्ध गरेका केराउ, छोकडा, मरिचहरूको पनि त्यही अनुसारको मूल्य बढाइएको छ। सरकारले राजस्व गुमाइरहेको छ, जनताले बढी मूल्य तिर्नु परेको अवस्था छ। भनेपछि लत्ता कपडाको मूल्य भन्नुहुन्छ भने कुन लत्ता कपडा गुणस्तरीय हो, विभिन्न प्रकारका अर्काका ब्रान्डहरू, नक्कली ब्रान्डहरू प्रयोग गरिएको अवस्था छ। त्यो ब्रान्ड सक्कली हो कि होइन हामीले पत्ता लगाउन सकेको पनि छैन। भनिसकेपछि यी यावत विषयहरूमा चाहिँ मूल्य वृद्धि भइरहेको छ। त्योभन्दा बाहेकका पनि यावत विषयमा थाहा नपाउने गरी मूल्य चिटिङ गर्ने, चिटिङ गरेर 1 रुपियाँ 2 रुपियाँ गरी मूल्य बढाउने काम गरिएको छ। जस्तो विशेष गरी दुधबाट बनेका विभिन्न परिकारको पनि मूल्य बढ्यो अथवा त्यसमा तौलमा पनि कमी भयो भन्ने कुरा नागरिकको धेरै गुनासो छ। त्यस कारणले अन्तर्निकाय तत्त निकाय समन्वय गर्ने, मूल्य बढेको विषयमा जिल्ला प्रशासन कार्यालय, प्रहरी, वाणिज्यले हेर्ने, गुणस्तरको विषयमा गुणस्तर, खाद्य प्रविधि लगायतका निकायहरूले हेर्ने, माछा मासु तरकारी फलफुलको विषयमा स्थानीय सरकारले हेर्ने काम गर्यो भने के हो त, समन्वयात्मक काम भयो भने मूल्यका विषयमा, गुणस्तरको विषयमा र नापतोलको विषयमा जुन नागरिकको आशंका छ त्यो आशंकालाई के हदसम्म न्यूनीकरण गर्न सकिन्छ।
यदि तपाईँ बजारमा दैनिक उपभोग्य सामग्री किन्न जाँदै हुनुहुन्छ भने तपाईँले ध्यान पुर्याउनु पर्नेछ। अहिले बजारमा तपाईँको अनुहार हेरेर मूल्य निर्धारण गर्ने गरिएको छ। यसतर्फ भने सबै सचेत हुनुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।